कि मेरा बोईको न्याय हुनु पर्यो कि मैले पनि त्यहीको मेरा बोईको जसरी हत्या गर्न पाऊ। अरू यही भन्नु सक्दिनँ।
दर्शकबिन, गैराती एउटा कैलालीमा दुखद घटना घटेको छ। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 8 को जरैमा गैराती 11 बजे झन्डै एकजना केशर बहादुर बुढाको निर्मम हत्या गरिएको छ। हत्या गर्ने पनि धेरै टाढाका थिएनन्, उनकै सन्तान थिए, तर चिन्जान नभएकै कारणले उनको हत्या गरिएको छ। दर्शकबिन, यति बेला प्रहरीको सूचना अनुसार हामीले प्राप्त भए अनुसार दारू पार्टीमा बसेका थिए र दारू पार्टीमा केही भनाभन भएपछि हत्या भएको भन्ने बाहिर आएको छ। तर घर परिवारले त्यसो नभएको र कुनै पनि चिन्जान नभएको र कुनै पनि त्यस्तो खालको दारू पार्टी नभएको घर परिवारले दाबी गरेको छ। खासमा घटना के हो, यस विषयमा घर परिवार छिमेकीसँग कुराकानी गरेका छौँ। हेर्नुहोस् यो सामग्री।
रिचार्ज ल्याउनु जान्छु भोलि, आज इन्डिया गइजान्छु, अब पैसा पनि छैन। मेरो फुपू गाडी भाडा दिने भने म रिचार्ज ल्याएर आउँछु भने 500 ल्याएर दिएँ मैले दोकान। अहिले आउँछन् कि आउँछन् कि भने मैले हेरेँ बाटो, मेरो सानी छोरी मैले आउनु सकिनँ खोज। सधैँ गइजान दारू पनि केही खान, दुईजना मान्छेदेखि पनि डर मान्न चाहिँ भागिजान चाहिँ गइसक्यो केही भनी बोल्न फिराउँदैन। आज मलाई त्यो लाटे बोईलाई आज मेरो त्यत्रो काटेर मेरो बोईको के छ, मेरो बोईले न्याय पाउनु पर्यो। मैले त्यहीको ज्यानको ज्यान लिनु म जसरी मेरा बोईको ज्यान काट्यो काट्यो उसरी मैले पनि काट्न पाउँदैन। मेरा घरमा मैले चिनेको छैन, आफ्नै सन्तान हो भन्छ, मैले चिनेको छैन भन्छन्, मैले देखेको पनि छैन।
मार्नेवाला व्यक्तिलाई चिन्नुहुन्छ तपाईँहरू? तपाईँको आफ्नै सन्तान।
आएको 3 महिना यो चैतको 17 18 गते आयो
एउटा आफ्नै सन्तान हो, एउटा कामीको छोरा अरे। कहाँ तिनीहरू गणेशा कहाँ
नाता के थियो तपाईँहरूको?
यहाँ। नाता खै के लाग्छ मलाई त्यो पनि थाहा छैन।
नाता थाहा छैन।
अनि आफन्त भन्छन् आफ्नो भनेर यति 6 महिना भयो मेरा घर यति कोही पनि गएको छैन, गएको छैन। एक्कासी हिजो बेलुका ऊ रिचार्ज लिन आयो मान्छे, त्यही एक्कासी काटेर चेलिदियो।
नाता के पर्ला त पुसमा बधै पर्छ कि के पर्छ, नाता यसै लाग्ला।
होइन आज त मेरो बुढाले हिजो जुत्ता धोएर कपडा धुइदियो, आज इन्डिया गइजाने हुने चाहिँ मेरो घर खाने चाउलो केडो पनि छैन।
केही पहिला चाहिँ त्यस्तो खालको।
म जानु चाहिँ दुनियाँ धनघट्ट जान्छु, मेरो घरबास मात्रै छ। त्यही पनि म जसरी पनि पाल्छु मेरा छोराछोरी त घर, मेरा छोराछोरी पढाइदियो मात्र भनेको छ। अरू मेरो बोही कहीँ कि केही भन्दैन, सोझा आँखा पनि हेरिसक्दैन। त्यस्तो मान्छे देखे मान्छे ठाउँ गइसक्दैन, डर मान्ने थियो। आज मेरा बोहीले यो के भोग्नु पर्यो, मेरा बोहीको यति गल्ती छ भन्यो भने मलाई भन्नु भन्ने म चाहिँ सबैतिर म छ नै। मेरो पहिला त्यति त्यतिका दोकानमा खाया पिया छ भन्यो भने म तिर्दैछ ऋण कर्जा। मेरो बुवालाई ऋण कर्जा काटेर गाडी भाडा 5 रुपियाँ ऋण काटेर भोलि आज इन्डिया जाने भनेको
कहाँ जाँदै हुनुहुन्छ इन्डिया?
गुजरात जाँदैछ।
हजुरको श्रीमानले रक्सी पार्टी गरिसकेपछि यो घटना भयो भन्ने छ।
रक्सी नै केही पनि रिचार्ज रक्सी त मेरो पहिला आज 4 दिन भयो रक्सी खाने छाडेछ।
तपाईँको श्रीमानलाई हत्या गर्नुभयो, उहाँले बयान प्रहरीलाई त्यही दिनुभएको छ। कहिले उहाँ तपाईँको श्रीमानले त्यस्तो खालको मद्यपान धुम्रपान खाएको देख्नु भएको थियो?
त्यो त पहिला पनि खान्थेँ, अलिअलि खान्थेँ, तर आफै ढल्थे, कोहीलाई त्यो बुढो छ
अहिले
नै खाए पनि अरूसँग लडाइँ झगडा गर्दैन।
भनेर पनि हान्छेन।
कस्तो मान्छे हुनुहुन्छ उहाँ?
के सिधा
मेरै फदै हो,
सिधा मान्छे।
सादा के जिब्डै आउन्न,
सिधा हो। बोल्नु भने उसको जिब्री आउने कि गाली दियो र मलाई काट्यो भने त्यस्तो पनि उसको गाली, उसको बोली आउँदैन, उसको भाषा आउँदैन, हातले मात्रै ठाम गर्थ्यो।
खाइकन आयो भने मेरा साना छोरा छन् पिट्छन्, छोरालाई पनि हान्दैन।
कति छोराछोरी छन् तपाईँको?
मेरो 3टा छ, 7 महिनाकी छोरी छ, 9 वर्षको जेठो छोरो छ, 8 वर्षको 6 वर्षको कान्छो छोरो छ।
दुई छोरा एक छोरी। अनि तपाईँको न्यायका लागि के भन्नुहुन्छ सम्बन्धित निकायलाई?
अरू त कहीँ भन्न जान्नु, म त्यसलाई म काटिदिन्छु न।
काटेर न्याय पाइने हो कि? काटेर त न्याय पाइने कुरै भएन।
नै मेरो
एकजना यहाँ दिदी हुनुहुन्छ, के भन्नुहुन्छ यो घटना एउटा घस्यो दुखद घटना?
अब के भन्नु सर, अब दोषीले कारबाहीभन्दा कारबाही हुनु पऱ्यो, अनि निर्दोषीले न्याय पाउनु पऱ्यो। उहाँको एक कट्टा जग्गा छ, 4-3वटा छोराछोरी छन्, एउटा नाबालक 6 महिनाको बच्चा छ। अहिले एउटा दारू केही पनि नखाने मान्छेले त्यहाँ रिचार्ज किन्न आएको मान्छेले त्यहाँ 81 हत्या गरेकोमा दोषीलाई कारबाहीभन्दा कारबाही हुन चाहन्छु।
यस्तो खालको घटना सुन्नुभएको थियो पहिला?
नै कहिले पनि सुनेको छैन हामीले, पहिलोपटक आज म जन्मेभन्दा आज पहिलोपटक हो यो मैले सुनेको।
यस्तो खालको घटना घटिरहन्छन् समाजमा, यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ?
तिनीहरूलाई फाँसीको सजाय हुनुपर्छ, जसरी उसलाई काटेछ त्यसरी नै उसलाई पनि काट्नुपर्छ। त्यो हुनाले यो हत्या कम हुन्छ, यो घटनाहरू कम हुन्छ, नत्र हुनेवाला छैन सर। यसको लागि अहिले छुट्टो तपाईँ 15 वर्ष 20 वर्ष जेल बसेर आउँछन्, फेरि अझ उस्तै गरिहाल्छ। हामीले 15 वर्ष जेल बसेर 2 वर्ष जेल बसेर आएको अरे त्यो केटा हेर्नुहोस् अर्कोवाला, त्योसँगको साथी को छ, 2 वर्ष जेल बसेर आएको अरे अस्ति नै इन्डियामा गएर।
अहिले यस्तो गरे पछि पनि त्यसै गर्ने।
हजुर नै त्यस्तो चिनाजानी छैन केही पनि। 81 रिचार्ज किन्न आउनुभएको उहाँबाट धान बोकेर म एउटा रिचार्ज ल्याएर आउँछु नाइ नै भन्दाखेरि एकछिन म ल्याएर आउँछु भन्दा खोइ भुलै ललै पक्क गरेर यहाँ ल्याएर जङ्गलमा खोइ किन मार्यो के गरेर मार्यो यता कुनामा ल्याएर, त्यो हामीलाई थाहा भएन। घर त हाम्रो उतै तल छ, 15-20 मिनट लाग्छ। पसल उयो यतै भन्छन्, खोइ यता अब खोइ के गरेर ल्यायो। पसल त तलतिर पनि पाइन्थ्यो, तर ल्याउन कहीँ कसरी ल्यायो के ल्यायो हामीलाई थाहा भएन सर। त्यसको लागि पार्टी साथ तपाईँले पार्टी बनाएर हाल्नुभएको थियो, पार्टी चाहिँ केही पनि होइन। पार्टी दारू पार्टी रक्सी पार्टी भन्ने केही पनि छैन यसमा। एउटा रिचार्ज घटेको छ, खोइ ल्याएर तिनीलाई यहाँ बन्धकमा राखेर मार्यो, त्यो हामीलाई थाहा भएन सर कसरी ल्यायो के गर्यो त्यो।
11 बजे राति घटना घटेको छ,
अहिले हामीले रातिको 2 बजे राति थाहा पायो, हामीले फोन आउँदा पुलिसहरू आउँदाखेरि त्यस्तो होइन, यहाँ बन्धक ल्याएर त्यसलाई यहाँ राखेर मार्यो, यहाँ कुनै ठाउँमा दारू खाउँ भनेर लग्यो, त्यो हामीलाई थाहा भएन त्यसरी। तर पार्टी चाहिँ कुनै पनि पार्टी होइन, हजुरले त्यस्तो पार्टी भनेर नलेख्दा हुन्छ हजुरले।
त्यो त नलेखे पनि हुन्छ।
नै केही पनि आउनुभएको उहाँ आउनुको 6 महिना, तर उहाँ 6 महिना बुढी आउनुभएको, तर 10-12 दिन मात्रै पनि यहाँ बसेर गइहाल्नु भयो, फेरि आएको यहाँ 10-12 दिन पनि भएको छैन। त्यस्तो पार्टी पनि केही पनि छैन उहाँहरूको।
भोलि जाने तयारीमा हुनुहुन्थ्यो।
आज जाने तयारीमा हुनुहुन्थ्यो उहाँ।
यस्तो खालको घटना घट्यो, के भन्नुहुन्छ?
उहाँले न्याय पाउनु पर्यो, उसलाई फाँसी हुनु पर्यो, त्यही हो, त्यति भन्न चाहन्छु हामी त।
दर्शकबिन, यो समाजका नागरिकहरूले भनिरहेका छन् यो पहिलो घटना हो जसले यो ठाउँमा गल्ती गरेको छ उसलाई हदैसम्मको कारबाही हुनुपर्छ भनेर बताइरहेका छन्। एउटा दुःखदायी घटना हो। घोडाघोडी नगरपालिका यति बेला कैलालीवासी नै एकदम दुःखद घटना छ। यहाँ चाहिँ एकदमै मानिसहरूले चाहिँ बोल्न पनि गाह्रो भइरहेको छ। कसरी घट्यो? एउटा सिम्पल मान्छे थिए, भोलि भारत जाँदै हुनुहुन्थ्यो कमाउनुको लागि। अहिले उहाँको श्रीमतीले भनिराख्नु भएको छ घरमा खानको लागि चामलको एउटा गेडो छैन, श्रीमानले कमाउनुहुन्थ्यो, उहाँले कमाएकै पैसाले छोराछोरी पाल्थे भन्नुभएको छ। एकदम गाह्रो छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ, हामी आग्रह गर्छौँ। जुन 19 वर्षीय गङ्गा बुढा छेत्री हुनुहुन्छ, उहाँ र केशव सिंह बुढा सन्तान हुनुहुन्थ्यो भन्ने पनि आएको छ बाहिर, तर सन्तान भए तापनि उहाँहरूले चाहिँ चिनचान चाहिँ भएको छैन भन्ने छ। नजिकै घर रहेछ, थोरै उहाँसँग फेरि कुराकानी गर्छौँ। अब लाखौँ जनताले यति बेला हेर्दै हुनुहुन्छ, यस्तो घर
के भन्नु,
यति बेला लाखौँ जनताले हेर्दै हुनुहुन्छ, घरमा आर्थिक अवस्था पनि कमजोर छ भन्नुभएको छ। जुन घटना भयो, जसले चाहिँ तपाईँको श्रीमानलाई मार्नुभयो उहाँलाई चाहिँ हदैसम्मको कारबाही होस् भन्ने हामी माग गर्न चाहन्छौँ। तर तपाईँको आर्थिक अवस्था कमजोर रहेछ, धेरै
कमजोर मेरो केही पनि छैन।
दर्शकहरूले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ आर्थिक सहयोगको लागि?
धेरै देश विदेश रहन दाजुभाइ दिदीबहिनीले हेरिदिनु होला अनि
सहयोग गरिदिनु होला भन्नुहुन्छ।
सहयोग गरिदिनु होला। मेरो भर्खरकी छोरी त 6 महिनाको छ, एक कट्ठा पुरा पनि छैन जग्गा, आएको 6 महिना मात्रै भयो।
आएको 6 महिना भयो, कहाँबाट आउनु भएको?
पहाडबाट बस्ती आएको, सुर्के पश्चिमदेखि
कुन जिल्लाबाट? सुर्खेतबाट। तर तपाईँकै सन्तान थिए।
आउनु। आफन्त सन्तानले अहिले मेरो श्रीमानको घाँटी रेती, मेरो श्रीमानको हातमा चन्द्रमा।
दर्शकबिन, हामी उहाँलाई धेरै प्रेसर दिँदैनौँ किनभने एकदम दुःखमा हुनुहुन्छ। उहाँको अहिले सिउँदो रितिएको छ। उहाँको दुईटा छोरा र एउटा छोरीको यति बेला भविष्य खोसिएको छ। उहाँको बुवाले पढाउन लेखाउनुको लागि सबै व्यवस्थापन गरिरहनु भएको थियो र अहिले हेर्नुहोस् त यस्तो अवस्था छ। जुन दुईजना हत्यारा हुनुहुन्छ जसले चाहिँ उहाँको हत्या गर्यो, 18 वर्षीय बलबहादुर विक र 19 वर्षीय गङ्गा बुढा छेत्री हुनुहुन्छ, उहाँलाई भने अहिले इलाका प्रहरी कार्यालय सुखडमा राखिएको छ र राति नै उहाँको केशव सिंह बुढाको टाउको काटेर यहाँ नजिकै पर्तिखेत प्रहरी चौकीमा बुझाएका थिए। थप घटना हामी केही क्षणपछि अर्को भिडियो प्रसारण गर्नेछौँ।